पराजय कसैको चाहना हुँदैन, तर हारमा पनि जित देख्न सकिन्छ। अहिले माओवादी केन्द्र पनि हारमा जित देखिरहेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल सरकार छोड्दा बेदागी हुँदै विजयी बनेको उद्घोष गरिरहेका छन्। 18 वर्षमा 2066 र 2070मा बाहेक लगातार सरकारमा रहेको माओवादी कङ्ग्रेस एमाले समीकरण बनेपछि प्रतिपक्षमा हुत्तिन बाध्य बन्यो।
सरकार चलाउन मलाई कुनै रुचि थिएन र रुचि छैन पनि। प्राविधिक तयारीका समय आवश्यक।
यही बाध्यतालाई अहिले पार्टी रूपान्तरणको ठूलो मौका हो भन्दै कार्यकर्ताको मन खिच्ने ध्याउनमा लागेको छ अनि भन्न थालेको छ, अब 84को चुनावमा एक्लै लड्ने हो।
गएको 28 गते विश्वासको मत लिने क्रमसँगै हामीले सरकार छोड्नुपर्ने स्थिति बन्यो। तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ।
के अध्यक्ष दाहालले भने जस्तो साँच्चीकै माओवादी कङ्ग्रेस र एमालेलाई पछारेर विजयी बनेको देखिन्छ अनि नेता कार्यकर्ताले स्याबासी कमरेड भनेर धाप मारिरहेका छन्? पार्टीको क्षयीकरण हुँदै अन्तिम त्यान्द्रो बाँकी रहँदा पनि शक्तिशाली भनेर हुँकार गरिरहनुको अर्थ छ 2064को माओवादीको राप र अहिले 2081को तापमा निकै अन्तर छ। नेतृत्वले बल्ल पार्टी कस्तो अवस्थामा छ, कार्यकर्ता शुभचिन्तकको चासो के छ भन्ने सोधी खोजी गर्न थालेका छन्। सत्ताको सुखभोग हुन्जेल कुरो कन्ठो गर्न नभ्याउने माओवादी अहिले विचार विमर्शमा जुटेको छ। प्रतिपक्षमा पुग्दा जनतामा जाने ठूलो अवसर भनेको छ।
भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा, जनतालाई सेवा प्रवाह गर्ने कुरामा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ कूटनैतिक सन्तुलन मिलाउने कुरामा समग्रमा चाहिँ हामीले निकै राम्रो पहल कदमी लिएका थियौँ र त्यो पहल कदमी लिँदा लिँदै यो समीकरण चेन्ज गरियो। यसले चाहिँ फेरि हामीलाई एउटा ठुलो ऐतिहासिक अवसर जुटेको छ जनतामा जाने।
2079को चुनावमा गठबन्धनको बलमा पनि राम्रो अङ्क ल्याउन नसकेर तेस्रो दलमा खुम्चिएको माओवादीले संसदको हिसाब किताब मिलाएर 18 महिना बालुवाटार बस्यो। नेतृत्वको क्षमतामा घुमाउरो हिसाबले उपाध्यक्ष नारायणकाजी श्रेष्ठले प्रश्न उठान गर्दै पर्याय जिम्मेवारी लिन सकिने उद्घोष गरेका छन्।
अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामी मध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ।
अध्यक्ष दाहालले 35 वर्षै पार्टीको नेतृत्वबाट थकाइ मार्न गरिएको श्रेष्ठको घुमाउरो आग्रहलाई सरल रूपमा लिन्छन् या यसैलाई इगो बनाएर अर्को गोटी चाल्छन्, त्यो त यसै भन्न सकिन्न। सत्ताको भोकले पार्टीमा धमिरा लागेको नेतृत्वले पत्तै पाएन।
कुराकानी पनि केही विषय बाँकी छ र यो पटकको भ्रमणपछि पञ्चेश्वर अगाडि बढ्छ भन्नेमा।
पार्टीभन्दा सत्ता नै सबथोक हो भन्ने मनोरोगले माओवादीलाई गाँज्यो, त्यो बिस्तारै मन्थन हुने नै छ। कमजोर अङ्कले उत्तीर्ण भइरहने मनोदशाबाट मुक्त गराई पार्टीलाई सबल बनाउने ठाउँ प्रशस्त भए पनि ठुलै त्यागबिना जनजनको मन जित्न माओवादीलाई त्यति सजिलो छैन।